मनकारी दाताहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज सबै अकिङ गरेको गमला मध्येबाट आज 7500 चाहिँ उहाँ
पकाएर खुवाउँछु भनेर सामान ल्याउनु भयो भने चाहिँ कति सामान कति के ल्याउनु भयो त्यो बिल हामीले पेस गर्नु होला।
पनि देखिन्छ क्या। हजुर, सबैजना यसरी राम्रो सोच राम्रो भिजन भएको मान्छेलाई साथ दियो भने त हाम्रो देश बनाउनुलाई पनि त धेरै टाइम नलाग्ला नि, धेरै समय नलाग्ला।
मेयर हर्क साम्पाङको एउटा कल्पना मध्येको एउटा यो पनि एउटा महत्त्वपूर्ण पाक हो भन्ने मलाई चाहिँ लाग्छ है। हामी एक दिन जन्मेपछि हाम्रो उमेर हरेक कुराहरू हामी उमेर हाम्रो बढ्दै जान्छ होइन। हामीले हरेक हाम्रो दुःख सुख आरोह अवरोह पार गर्दै हामी र एक दिन हामी यो संसारबाट विलिन भएर जानुपर्छ होइन। एक दिन जन्मन्छौँ, एक दिन जान्छौँ, मरेर लाँदाखेरि हामी लगेर त केही पनि गइने होइन। त्यसैलाई मध्यनजर गरेर हर्क साम्पाङको अभियानमा धेरै देश विदेशमा छरिएर रहनुभएका हैन सबैजनाले एउटा मनकारी दाताहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज सबै अभियानहरू सफल भइसकेको छ। र अब ज्येष्ठ नागरिक पार्क सुरु भइसकिसकेको छ। यहाँ पनि सयौंले दाताहरूले सहयोग गरिराख्नु भएको छ र त्यसैको सन्दर्भमा आज म मार्फत थुप्रैजना जोडिनु भएको छ। हामी पनि सहयोग गर्न चाहन्छौँ। त्यहाँको भौतिक संरचना कसरी बनिराखेको छ हैन, कस्तो छ, हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर मलाई भनिराख्नु भएको छ। र त्यसैमा अस्ति मेरो यो चाहिँ दोस्रो म मार्फत जोडिनु भएको उहाँहरू हुनुहुन्छ भोजपुर छिनामाखु र हाल चाहिँ काठमाडौँ बानेश्वरमा हुनुहुन्छ। उहाँले आफ्नो बुवा स्वर्गीय बाबा रत्न हिरा राई ए आमा स्वर्गीय आमा रत्न हिरा राईको स्मृतिमा छोरी ज्वाइँ तारादेवी राई र रामप्रसाद राई उहाँहरूले चाहिँ एउटा बेन्च र एउटा गमला भनेर भन्नुभएको थियो। तर बेन्चको चाहिँ अहिलेसम्म कस्टिङ चाहिँ नआइसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई म मार्फत मैले बुकिङ गरेको गमला मध्येबाट आज 7500 चाहिँ उहाँहरूले पठाइदिनु भएको छ। र फेरि पनि उहाँहरूले चाहिँ बेन्चको लागि चाहिँ फेरि पनि अब हाम्रो कस्टिङ पुरा भइसकिसकेपछि पठाउनु हुनेछ भनेर चाहिँ यो पैसा रकम चाहिँ हाम्रा ज्येष्ठ नागरिक पार्कको अध्यक्ष विष्णु याखा ज्यूलाई चाहिँ यो हस्तान्तरण लिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु एकछिन। र यो साँच्चै हामी है यो एउटा ज्येष्ठ, हामी सबैजना ज्येष्ठ भइन्छ, हामी चाहिँ वृद्ध हुन्छौँ र हामी कहाँ गएर हाम्रो मन भुलाउने त। अहिले त सबै धेरै छोराछोरी हुन्छ, तर लास्टमा भनेको त्यही बाउ र आमा, त्यही बुढा र बुढी नै हुने रहेछ क्या, भइने रहेछ होइन। म पनि दिनदिनै दिनदिनै म पनि एउटा होइन एउटा डाँडाको जुनगाम त नबनाऊ र पनि अब हाम्रो पनि बेला पालो त त्यही नै होइन आइसकेको छ। एउटा यहाँ आइसकिसकेपछि एउटा यो एउटा चौतारी हाम्रा दुःख सुख पोख्ने एउटा चौतारी हो भन्ने मलाई लाग्छ होइन। त्यो चौतारीमा हामी सबैजनाले जुट्यौँ भनेदेखि पक्कै पनि हाम्रो गोर्खा चौतारी जस्तै एउटा यो पनि एउटा नमुना पार्क बन्छ भन्ने मलाई लागेको छ। र यहाँको र डिजाइनर हाम्रो गोपाल भाइले एकदमै राम्रो डिजाइन गर्नुभएको छ र उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ होइन। र यसरी नै अब संसारबाट जो जसले हेरिराख्नु भएको छ, को को जुट्नु भएको छैन, हामी एक दिन विलिन हुन्छौँ, हाम्रो नामहरू यो ऐतिहासिक काममा नछुटाउँ भनेर पनि भन्न चाहन्छु। मेरो पनि सहयोग रहि नै रहनेछ भन्दै र उहाँले फेरि तारादेवी राई र श्रीमान रामप्रसाद राईले यति मात्रै होइन, हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ अहिले हाम्रा भौतिक संरचनाहरू चाहिँ अहिले भत्काउने र त्यसलाई चाहिँ विस्थापन गर्ने कामहरू भइराखिरहेछ। त्यहाँ चाहिँ खाजा खाना जे भए पनि र शिव नाना मार्फत चाहिँ हामीले पठाएका छौँ भनेर उहाँले रु 10,000 पठाउनु भएको छ र त्यो पैसा चाहिँ मलाई नै दिइदिनु होला। यसको रसिद चाहिँ म बहिनीलाई दिनेछु। र यो रकम आज मैले हाम्रो आजको श्रमदातालाई घरमा खाना पकाइसकेको छु र आजको कस्टिङ के कति आउँछ होइन, आजको उहाँले पठाउनु भएको पैसाले 10,000ले पक्कै पनि म पुर्याउने छु। र अब केही छिनमा चाहिँ म खाना लगेर म जाँदैछु र उहाँहरूलाई म हाम्रा नाना दाजु तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सहयोग अमूल्य हुनेछ। यो ज्येष्ठ नागरिक पार्कमा तपाईँहरूको नाम सुनौलो अक्षरले लेखिनेछ र म मार्फत र धेरैजनाले चाहिँ हामी पनि जोडिन चाहन्छौँ भन्नेहरूले चाहिँ कृपया गरेर मैले यहाँनिर चाहिँ नाम टिपाइसकेको छु र तपाईँहरूको होइन र मेरो नाममा चाहिँ मैले टिपेको कारणले गर्दाखेरि सम्पर्क गर्नुहोला। न पछि फेरि चाहिँ कि गोर्खा पार्क जस्तो चाहिँ अब चाहिँ यहाँ त पैसा पुगिसक्यो भनेर चाहिँ तपाईँले दिन पाउनुहुने छैन भनेर चाहिँ अब नभन्नु होला, त्यो दुखेसो नगर्नु होला। तपाईँले चाहिँ जोडिन चाहनाले 9852045213 मेरो वाट्सएप भाइबर नम्बर त्यसैमा भएको कारण गर्दाखेरि चाहिँ सबैजनालाई म जोडिन हुन अनुरोध गर्दै म हाम्रा दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछि हामी सबैजना यही चौतारीमा भेटौँला, यही चौतारीमा चाहिँ हाम्रो मनका कुराहरू पोखापोक गरौँला। हामी तपाईँ पनि एक दिन हामी चाहिँ यहीँ हाम्रो भेट हुनेछ। यहाँ हाम्रो भाउजूहरू यत्रो दुःख तपाईँहरू गरिराख्नु भएको छ, आफ्नो त के गर्नु, काम गर्न सक्दिनँ, मेरो स्वास्थ्यले 15 मिनटभन्दा धेरै म उठ्न सक्दिनँ। तपाईँ हाम्रो त के एउटा भेट हुने एउटा थलो बनोस्, सबैजनाको एउटा मनको भाव पोखेर चाहिँ होइन आनन्द हुने एउटा स्थल बनोस्। यस्तो राम्रो काम गर्दाखेरि म साँच्चै भावविह्वल हुन्छु क्या। धन्यवाद।
नमस्कार, म पनि भावुक भएँ। यो शिव बहिनीले केही कुरा भनिरहँदाखेरि मलाई पनि के कुरा भन्न मन लाग्यो। सबैले नाना भनेर म पनि नाना भनेको मेरो बहिनी हो। तारा भाइ, तारा देवी बहिनी र रामप्रसाद भाइलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँबाट सम्झेर हामीहरूलाई ज्येष्ठ नागरिक पार्क हामी बनाउँदैछौँ। यो मेयर हर्क साम्पाङको मेन अभियान, उहाँको भिजनलाई सबैले मन पराइदिनु भएको छ। त्यसैले गर्दाखेरि मेन अझै धन्यवाद चाहिँ मैले चाहिँ हाम्रो मिडियाकर्मी भाइ बहिनीलाई म दिन चाहेँ। उहाँहरूले हाम्रो यो अलिअलि सानो कहिले गमला कहिले धेरै खालको छ यहाँ संरचनाहरू, तर आफ्नो इच्छा अनुसार आफ्नो क्षमता अनुसार दिनुहुन्छ, बनाउनुहुन्छ। हामीले त्यो अनुसार हामीले बनाइदिन्छौँ, त्यो अनुसार हामीले पैसा लिन्छौँ। र उहाँहरूलाई हामीले यो सुङ्गीमा पाराङले एकदमै धेरै साथ दियोस्, आशीर्वाद दियोस्। अनि यो हाम्रो यही बाटो पहिला हाम्रो बाबुबाजे हिँडेको बाटो भएको भएर हाम्रो पितृहरूले पनि एकदमै यो ज्येष्ठ नागरिक पार्क बनाइरहँदा हामीले खाना खुवाउँछौँ, हामीले खाजा खुवाउँछौँ। उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, आशीर्वाद माग्न चाहन्छु पितृहरूबाट। र म यो उहाँले 7,500को एउटा यो होइन शिव
हजुर हजुर,
लिनुभएको छ। मैले यहाँ पैसा लिइसकेँ, त्यसले गर्दाखेरि मैले रिसिप्ट चाहिँ शिवलाई मैले दिएँ। हजुर यता नानी उहाँलाई बहिनी हुन्छ।
उहाँलाई दिनुहोस् ल, उहाँलाई।
हस्,
हाम्रो बहिनी चाहिँ मेनुका राई हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। मेरो यता म मोती कमला भनेर भन्छु, उहाँ पनि श्रमदाता नै हुनुहुन्छ होइन। र सबैजनालाई धन्यवाद।
म एकछिन अर्को एउटा थोरै बोल्नुपर्ने छ।
हाम्रो मिडियाका भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा अलिकति मौकामा बोलिहाल्नु पर्यो, किनभने हाम्रो खाजा पानीमा पनि धेरै दाताहरू आउनुहुन्छ होइन। यसमा अलिकति केही गल्ती मेसेजहरू अहिले गएको छ भने बेन्चहरू खाजामा पैसा आएको पैसा हाम्रो नाम शिलामा नाम लेखिँदैन अरे भन्ने कुरा अलिकति फैलिएको रहेछ। यो चाहिँ मैले प्रष्ट भन्न चाहन्छु, किनभने यहाँ चाहिँ पैसा इन हुन्छ, इन भइसकेपछि मात्रै फेरि आउट हुन्छ। नगद ल्याउनेले पकाएर खुवाउँछु भनेर सामान ल्याउनु भयो भने चाहिँ कति सामान कति के ल्याउनु भयो त्यो बिल हामीले पेस गर्नु होला। बिल पेस गरेपछि हामीले त्यो बिल हामीले पछि पेस गर्ने हो, हामीले पनि हिसाब गर्ने हो होइन। अनि हामीले रिसिप्ट यस्तै रिसिप्ट हामीले दिन्छौँ, 10,000 भन्दा माथिको चाहिँ हामीले शिलामा नाम लेखिदिने हो। त्यसले गर्दाखेरि अन्यथा नसोच्नु होला, भ्रममा पनि नपर्नु होला, किनभने त्यो जो कोहीले भन्नुपर्ने छ भने हामीलाई खुद आएर हामीले भन्नु होला। त्यसले गर्दाखेरि हामी यो चाहिँ म प्रश्न गर्नु चाहेको हो। अब हजुर आउनुहुन्छ, पकाउनुहुन्छ, खुवाउनुहुन्छ, अब सायद कुन तरिकाले खुवाउनुहुन्छ थाहा भएन मलाई होइन।
त्यही भएर हामीले सोधी खोजी गर्ने कुरा नै आएन। तर केहीजनाले चाहिँ यसो भन्नुभएछ। अनि त्यसले त अब फेसबुकमै हालिसके पछाडि हामीले यो भन्न बाध्य भएँ म। हामीले उहाँहरूले नगद दिनुहुन्छ, हामी नगद लिने हो, अनि हामीले आउट गरेर हामीले सामान किनेर खुवाउने हो। तर आफै खुवाउँछु आफै खुवाइदिनु भन्नु हुनेहरूले चाहिँ बिल पेस गर्नुपर्छ। बिल पेस गरेपछि हामीले त्यही बिल अनुसार हामीले रिसिप्ट दिन्छौँ। यो रिसिप्ट अनुसार त हामीले शिलामा लेख्ने हो, रिसिप्टै छैन भने हामी शिलामा कसरी लेख्ने होइन। त्यसले गर्दाखेरि एकदमै भ्रम नपर्नु होला भन्नु चाहेँ सम्पूर्ण दाताजीहरूलाई। धन्यवाद।
उहाँले आफैले खुवाए पनि बिल ल्याउनु भयो भने हामी शिलामा
बिल चाहिँ ल्याउनु पर्यो। हजुर हजुर,
हुन्छ।
धन्यवाद।
नानी पैसा लिनु।
अब तपाईँहरूकै आफ्नै हो।
स्वर्गीय हुनुभएको उहाँको कान्छी छोरीले चाहिँ अनि यहाँ सम्झना स्वरूप चौतारा र गमला ज्येष्ठ नागरिकको लागि अब आमा बितेर गए पनि सम्झना स्वरूप बनाइदिन्छु भनेर उहाँको चाहना भएर चाहिँ हजुर हजुर सुम्निमा पारुहाङको लागि यसो चिया खाने पठाइदिनु भएको थियो।
अनि सुम्निमा पारुहाङको लागि खाजा नास्ताको लागि पनि पठाउनु।
त्यही मेरो मार्फत, त्यही भएर म चाहिँ सहयोगी
सहयोगी, हामी चाहिँ सहयोगी।
हुन्छ, धन्यवाद।
धन्यवाद। हाम्रो।
यो चाहिँ के भन्दै गरेको भाइ?
हजुर, ए माछा पोखरी हो कि, माछा पोखरी हो।
यो चाहिँ के भन्दै गरेको अहिले? ए हजुर
बक्सा बक्सा बनाएर राख्नु भएको छ। अस्ति शुक्रबारको दिन मिस्त्रीहरूले बनाएछ। आज चाहिँ हाम्रो यहाँ उसको लेभलमा ल्याउनुको लागि यहाँ माटो हाल्दैछ।
हजुर। ए यो माटो फिल गर्ने तपाईँहरूले छेउछेउ चाहिँ?
हजुर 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 हजुर, छेउछेउ।
ए ए भनेपछि यो चाहिँ एउटै फरक फरक माछा राख्ने हो कि क्या हो?
होइन, यो कोही फिसै बस्ने हो। हाम्रो इन्जिनियर साहबले कोही फिसै लाउनुपर्छ भन्नुभएको थियो।
हजुर,
यो चाहिँ यसो गरा गरा बनाएको नि।
नयाँ तरिकाको नि यो त।
यो यसो एउटा
नभए त पोखरी त एकदम डल्लै सोले डल्लो डल्लो हुन्छ नि त होइन?
एउटा सोह्र डोल, एउटा चाहिँ तल चाहिँ डल्लै हुन्छ होला। यो चाहिँ गरा गरा बनाउनु भएको।
हजुर, आइडिया पनि गजब गजब निकाल्नुहुन्छ है इन्जिनियर साहबको दिमाग चाहिँ।
हाम्रो इन्जिनियर साहबको गोर्खा चौतारी हेर्नु नि, एक्जाम्पल, एउटा एक्जाम्पल भनेको गोर्खा चौतारी
अनि त्यही त सबभन्दा होइन ठुलो इक्जाम्पल, कस्तो फरक राम्रो बनाउनु भएको छ।
राम्रो बनाउनु भएको छ। अहिले यता ज्येष्ठ नागरिक पार्कमा पनि हुनुहुन्छ उहाँ।
हो, इन्जिनियर गोपाल राई होइन त, डिजाइनर डिजाइनर।
गोपाल हाम्रो डिजाइनर।
हजुर,
यो पार्क कस्तो बन्छ र एक्जाम्पल अब हेर्नु भने चाहिँ हामीले माथि गोर्खा चौतारी हेर्ने, त्यहाँदेखि त्यसको झन् बबाल बन्छ भन्ने,
त्यसको झन् होइन झन् थप राम्रो बन्छ भन्ने कुरा हुन्छ।
राम्रो बन्छ भन्ने।
हस्, धन्यवाद।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ डाँडामा
यो डाँडामा चाहिँ घप्प्याउनु पर्ने रहेछ माटो सबै।
यता हिलो छ, यतैबाट आउनुहोस्। ढुङ्गा यहाँ राखिदिन्छु ल। होइन हौ दाजु, यहीँबाट हुन्छ, यहीँबाट।
निरन्तर श्रममा हुनुहुन्छ। नमस्कार है, नमस्कार।
नमस्कार।
हिजो पनि जानुभयो उता माथि उकामा?
हिजो
ए तपाईँ पुग्नुभयो है।
म चाहिँ गएको हिजो।
हिजो नै थकाइ लागेको छैन हिजो दिनभरि गर्दा पनि?
लाग्यो नि बेलुका सुत्दा त गलेर अनि भोलि चाहिँ अब नजानु पर्यो भनेर सुतेँ राति चाहिँ।
थाहै पाइएन होइन? हजुर,
बिहान उठेपछि त फेरि 10 बजेपछि त हिँड्न मन लागिहाल्यो नि।
जय श्री राम, जय श्री राम।
है जाउँ जाउँ लागिहाल्यो श्रम गर्नलाई।
हजुर, जाउँ जाउँ लाग्यो अनि साथीहरूलाई बोलाएर ल जाउँ भनेर हिँड्नु पनि हाल्यो।
हजुर, त्यही त है, गर्दै गएपछि साथीहरूसँग एउटा लत हो नि है श्रम गर्न पनि, काम गर्न।
हजुर हजुर, अनि नआउनु पर्यो भनेको 10 बज्दै गएपछि त खाना खाएर त अनि ल गलेको त बिर्सिहाल्यो नि।
होइन, कहाँको भप्लाक पार्नु भन्दै हुनुहुन्थ्यो?
थकान हिजो मेटी गएन त, रातभरि मेटीको अनि बिहान फेरि।
रातभरि मेटिहालेछ। अनि उज्यालो भएर खानासाना खाएर अनि जानुपर्छ है भनेर साथीहरू बटुलेर अनि लागि पनि हाल्यो नि।
हजुर, ए ल ल, अब त निकै आकार आइसक्यो है यसको चाहिँ है।
हजुर, आकार आयो नि। पहिले त यहाँ कस्तो झारी थियो नि आमामा, अहिले त यस्तो मैदान भइसक्यो नि।
अब हो, कस्तो थियो, कस्तो राम्रो डिजाइन अब बनिसक्यो है यो।
है हेर्नु डिजाइन बन्दैछ अब, अनि राम्रो भइसक्यो अब।
हजुर हजुर,
पहिले त यहाँ राम्रो राम्रो कस्तो झारी थियो, झाँक्राको हुन्छ भने थाहा नै थिएन नि।
अन्त नि त हो पारीबाट पनि कति राम्रो देखिन थालेछ, त्यहीँबाट पनि देखिन्छ क्या।
हजुर, पारीबाट हेर्दा त कस्तो राम्रो देखिन्छ हौ, पारीबाट आउँदाखेरि घरैबाटसम्म देखिन्छ।
हजुर हजुर, हुन्छ, हस्
हुन्छ।
यहाँ यसरी श्रमदाताहरूले काम गरिराख्नु भएको छ। ओ नमस्कार हजुरहरू, नमस्कार। यहाँ चाहिँ के बटुल्दै हुनुहुन्छ हौ मसिनो गरेर? जुम्रा
यो फुललाई अनि दुबो रोप्नुलाई अनि त्यहाँको त्यहाँ ठेलामै त्यहाँ ढुङ्गा।
हो जस्तै छ, मसिनो गरेर। ए ए हजुर, मसिनो ढुङ्गाहरू सबै निकाल्दै हुनुहुन्छ। कति मिहिनेत छ यहाँ।
गलेर सेतो भयो, अघि नै आउनु भएको छ त फेरि।
अघि आयो के गर्नु?
झन्डै मरेँ म त हिजो त, गलेर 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 रात पर्यो।
नमस्ते बहिनी, नमस्ते। ऊ मात्रै होला।
र यहाँ चाहिँ बेल्चा लाउँदै गरेको टोली सबैले आफ्नो यहाँ डिजाइनर गोपाल राईले आफ्नो जिम्मेवारी दिनुभएको छ। यहाँ चाहिँ बेल्चा लाउँदै हुनुहुन्छ, भैती बेल्चा लाउँदै यहाँ चाहिँ सम्याउँदै गइराख्नु भएको छ। गोर्खा चौतारी पछि यो ज्येष्ठ नागरिक पार्क जुन किसिमले बन्दैछ, पक्कै पनि यो एकदम उदाहरणीय र हेर्ने लायकको बन्छ भन्ने कुरामा कुनै दुई मत छैन। हामीले गोर्खा चौतारी हेरिसकेपछि यो पनि एकदमै उत्कृष्ट बन्छ भन्ने कुरा छ, किनभने यो मैले भने होइन, अब आउनेले यो चाहिँ श्रम संस्कृति पार्कभित्र आउनेहरूले भनिराख्नु भएको छ। हरेक पार्कहरूमा आफ्नै फरक फरक विशेषताहरू रहेको छ र जुन भर्खरै गोर्खा चौतारी निर्माण सम्पन्न भएको छ र त्यो चाहिँ एकदमै सुन्दर बनेको छ र त्यहीँको डिजाइनर गोपाल राईले चाहिँ यहाँ पनि बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो पनि उत्कृष्ट बन्छ भन्ने कुरामा कसैलाई पनि दुई मत नहुनु पर्ला। नमस्कार, यहाँ पानी लाउँदै हुनुहुन्छ। यो साइडमा चाहिँ के जिम्मा पाउनु भएको छ हजुरहरूले? गार्डनको जिम्मा हजुरहरूले चाहिँ। ए कतिजना हुनुहुन्छ यो टोलीमा चाहिँ? 4-5 जना। ए तपाईँ यहाँ चाहिँ कसरी जोडिनु भयो?
हजुर, यहाँ चाहिँ यसो हेरेँ, सामाजिक सञ्जालहरूमा हेरेँ होइन, अनि हाम्रो मेयर साहबको योहरू हेरेँ, अनि उहाँलाई त साथ देश बनाउनुको लागि उहाँ यति लागि पर्नुहुन्छ भने हामीले साथ दिनुपर्छ है भनेर म मेरो छोरालाई पनि लिएर आउँछु।
हजुर हजुर हजुर। ए
मेरो छोरासँगै अहिले मेरो छोराले ब्याचलर सक्यो, अनि घरमा अहिले त्यतिकै थियो, अनि आमा छोरा आएर यहाँ सघाइरहेको छौँ।
हजुर। ए आमा छोरै सँग आउनुहुन्छ?
हजुर, आमा छोरै आउँछौँ।
बाबुले केही नजाउँ भन्दैन, नगरौँ आ किन समय गर्नु भन्दैन?
भन्दैन भन्दैन बाबु त एकदम मम्मी सघाउनुपर्छ, जानुपर्छ, सबै लाग्नुपर्छ, अब देश बनाउनुको लागि लाग्नु भएको छ हाम्रो मेरो साहब, मलाई साथ दिनुपर्छ भन्छ मेरो बाबु।
युवाको सोच है कस्तो राम्रो छ।
हजुर हजुर
भनेपछि तपाईँले सामाजिक सञ्जालमा देखेपछि यहाँ यो ज्येष्ठ नागरिक पार्कमा आउनुभयो।
हजुर।
योभन्दा अगाडि मेरो हर्क साम्पाङको अभियानमा अरू जोडिनु भएको थियो थिएन? हजुर
पहिले बिरुवा वृक्षारोपणमा पनि गएको, पाइप तान्नु पनि गएको, तर उहाँ चाहिँ रेगुलर होइन, भ्याउँदा भ्याउँदा जान्थेँ।
हजुर
अनि पाइप तान्नु, वृक्ष रोप्नु, अनि पछि पाइप पुर्नु पनि गइरहन्थेँ बेला बेला।
हजुर।
अहिले यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ रेगुलरै आइरहेको छु।
अहिले चाहिँ रेगुलर हुनुहुन्छ।
हजुर
ए सुरुदेखि नै तपाईँ आउनुहुन्छ यहाँ?
हजुर। दुई चार स्टार्ट भएको दुई चार चार पाँच दिन पछाडि होला यहाँ आउन थालेको हामी, आमा छोरा, मेरो छोरा उहाँनिर।
हजुर। ए उहाँ बाबु।
हजुर।
ए अनि तपाईँहरूलाई के कुराले चाहिँ छुयो र यहाँ आउनलाई बाध्य बनायो?
पहिले हाम्रो यो ठाउँ कस्तो थियो है, अहिले हेर्दा हेर्दै माथि आरा धरान, गोर्खा चौतारी त्यति राम्रो राम्रो बनिसक्यो, बनाउँदाखेरि लागि पर्दाखेरि हुने रहेछ नि त।
हजुर हजुर।
अनि अहिले फेरि ज्येष्ठ नागरिकको लागि, अशक्त नसक्नेहरूको लागि घुम्ने ठाउँ पहिले अहिलेसम्म नेपालभरि कहीँ थिएन। धरानमा आउनुभएको पहिले पहिलेको अब जनप्रतिनिधि मेयर साहबहरूले पनि सोच दिनुभएको थिएन नि त यसरी। अहिलेको मेयर साहबले यसरी सोच दिनुभयो, गर्नुपर्छ, आफ्नो देशको लागि हामी सबै जुट्नुपर्छ, उठ्नुपर्छ भनेर यति जोस जाँगरको साथ लाग्नु भएको छ। अनि उहाँको हेरेरै हामीलाई पनि लाग्छ कि सघाउनुपर्छ, देश बनाउनुमा जुट्नुपर्छ, सबै उठ्नुपर्छ भन्ने लाग्छ।
हो।
सबैजना यसरी राम्रो सोच, राम्रो भिजन भएको मान्छेलाई साथ दियो भने त हाम्रो देश बनाउनुलाई पनि त धेरै टाइम नलाग्ला नि, धेरै समय नलाग्ला। अहिले हाम्रो यहाँको मेयर साहबले गर्दाखेरि सबै अहिले त सबैतिर हामीले श्रम गर्नुपर्छ भन्ने मानसिकता धेरैकोमा भइसक्यो।
हुन्छ।
अनि श्रम संस्कृति श्रम पार्टीमा पनि उहाँहरू जस ठाउँ ठाउँबाट लागिराख्नु भएको छ, आफ्नो आफ्नो गाउँ बनाउनु, आफ्नो आफ्नो ठाउँ बनाउनुमा, त्यो देख्दा खुसी लाग्छ।
लाग्नु भएको छ। हो हो। तपाईँ श्रम संस्कृति पार्टीमा पनि हुनुहुन्छ?
म श्रम संस्कृति पार्टीमा हजुर सदस्य हजुर।
सदस्य हुनुभएको छ।
र अब तपाईँहरूकै लागि है भनेर यत्रो गर्नु भएको छ होइन, मलाई साथ पायो भने त केही त गर्नुहुन्छ नि भन्ने हजुर।
विश्वास छ। तपाईँ के गर्नुहुन्छ अरू काम, व्यवसाय, व्यापार, जागिर केही?
अरू त केही गर्दिनँ, व्यवसाय हजुर केही गर्दिनँ, गृहिणी म हजुर, गृहिणी नै थिएँ
तपाईँ गृहिणी हुनुहुन्थ्यो भने घरमा घर व्यवस्थापनमै व्यस्त रहनुभयो है।
हजुर।
अब यसरी महिलाहरूलाई बाहिर निस्किँदाखेरि चाहिँ कस्तो लाग्छ?
अब यसरी फुर्सदको समयमा लुडो खेल्नु, तास खेल्नु होइन, दुनियाँ गफ गर्नु, टाइम अब कति त घरमै बसेर यो काम छैन भन्ने सुत्ने अल्छी गर्ने झन् रोगले च्याप्छ नि त है हामीलाई।
हजुर, हो,
बरु यहाँ आउने, एक्सर्साइज गर्ने, साथीभाइसँग फ्रेस हुने, अनि यसरी एक दुईवटा बोट बिरुवा भए पनि एक दुईवटा ढुङ्गै यसो उचाल्नु सघाउँदा पनि श्रम पनि हुने, टाइम पनि हुने, टाइम पास पनि हुने नि त राम्ररी हो कि, आफ्नो स्वास्थ्यलाई पनि राम्रो, मानसिकता पनि फ्रेस हुने, अनि देशको लागि पनि केही सहयोग पुग्ने।
हजुर, हो हो हो, हो, केही गरेँ मैले, केही न केही सहयोग गरेँ, योगदान गरेँ भन्ने त्यो महसुस हुन्छ आफूलाई, होइन?
हजुर हजुर। अनि अब आउने भावी सन्तानहरूले पनि होइन, हाम्रो छोराछोरी नाति पनातिको लागि पनि आउने भावी पिँढी सन्तानहरूलाई पनि राम्रो बाटो देखाइराखौँ, राम्रो बाटो डोराइराखौँ। भोलि यस्तो होस् कि हाम्रो देशमा केही हुन्छ है गऱ्यो भने भन्ने मानसिकता हामीले देखाइदिई बनाइदिइराख्यो भने त उनीहरूले पनि सोच्दै जान्छ नि त अहिलेको नानीहरू त।
हो हो, पक्कै हुन्छ। हस्, कुराकानीको लागि धेरै धन्यवाद।
हस् हुन्छ, हस् हुन्छ।
सारङ्गी।